नमस्कार, नवता न्युजमा यहाँहरूलाई स्वागत छ। म हुँ सृष्टि भट्टराई र यी हुन् आजका मुख्य समाचार। मनसुन छिटो भित्रिने प्रारम्भिक संकेत। सबै 34 आरोपमै अमेरिकी पूर्वराष्ट्रपति ट्रम्प दोषी ठहर। दाङमा अटोको ठक्करबाट मोटरसाइकलमा सवार दुई युवाको मृत्यु। कान्तिपुर सेभिङका पूर्व अध्यक्ष सीबी लामा पक्राउ। 61 किलो सुन तस्करी प्रकरणमा थर्कमान लामा पक्राउ। मनसुन छिटो भित्रिने प्रारम्भिक संकेत। यस वर्षको मनसुन नेपालमा सरदर मितिभन्दा छिटो भित्रिने प्रारम्भिक संकेत देखिएको मौसमविदहरूले बताएका छन्। केरलाबाट भारत भित्रिएको मनसुन उत्तर पूर्वी क्षेत्रसम्म फैलिएको छ। भारतमा सरदर मितिभन्दा 2 दिन अगाडि नै मनसुन भित्रिएको र उत्तर पूर्वी क्षेत्रमा फैलिसकेकोले नेपालमा पनि छिटो मनसुन भित्रिने प्रारम्भिक संकेत देखिएको मौसमविदहरूको भनाइ छ। सबै 34 आरोपमै अमेरिकी पूर्वराष्ट्रपति ट्रम्प दोषी ठहर। न्युयोर्कको 12 सदस्यीय जुरीले अमेरिकी पूर्वराष्ट्रपति डोनाल्ड ट्रम्पमाथि लागेका सबै 34 आरोपहरूमै दोषी ठहर्याएको छ। 2 दिनसम्म चलेको सुनवाईपछि जुरीले ट्रम्पलाई दोषी ठहर्याएको सीएनएनले जनाएको छ। सन् 2016मा भएको राष्ट्रपति निर्वाचन अघि पोर्न स्टार स्टोर्मी डेनियल्ससँग यौन सम्बन्ध राखेको र उनलाई चुप लगाउन अनधिकृत रूपमा रकम दिएको आरोप ट्रम्पमाथि थियो। यसैगरी ट्रम्पले आफ्नो कारोबारको रेकर्डका कागजातहरू हेरफेर गरेको, राष्ट्रपति निर्वाचनको मत परिणाम प्रभावित पार्न संसद भवन तोडफोड गरेको लगायतका आरोपहरू पनि थिए। सबै 34 आरोपमा जुरीले ट्रम्पलाई दोषी ठहर्याएको हो। दाङमा अटोको ठक्करबाट मोटरसाइकलमा सवार दुई युवकको मृत्यु। दाङमा अटोरिक्सा र मोटरसाइकल एक आपसमा ठोकिँदा दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मोटरसाइकल चालक बबई गाउँपालिका 4 का 30 वर्षीय राजेश भण्डारी र पछाडि बसेका सोही ठाउँका 31 वर्षीय साकार केसी रहेका छन्। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी नायब उपरीक्षक ठाकुर पोखरेलका अनुसार उनीहरूको उपचारको क्रममा मृत्यु भएको हो। उनका अनुसार तुलसीपुर 2 कुमलगढीबाट तुलसीपुरतर्फ आउँदै गरेको रा 1 ख 4096 नम्बरको अटो र विपरीत दिशाबाट जाँदै गरेको रा 7 प 250 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिएका थिए। यो दुर्घटनामा अटो चालक शान्तिनगर 7 खैरेनीका 43 वर्षीय रुद्रबहादुर थापा घाइते भएका छन्। डीएसपी पोखरेलका अनुसार उनको बाँकेमा उपचार भइरहेको छ। उनको छाती र टाउकोमा चोट लागेको देखिन्छ। कान्तिपुर सेभिङका पूर्व अध्यक्ष सीबी लामा पक्राउ। Kantipur saving and credit cooperative संस्थाका पूर्व अध्यक्ष तथा पशुपति सेभिङ एन्ड क्रेडिटका अध्यक्ष सीबी लामा पक्राउ परेका छन्। काठमाडौँ उपत्यकाका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई चितवनस्थित सीमाबाट पक्राउ गरेको कार्यालय प्रमुख एसएसपी सानुराम भट्टराईले बताए। लामा सहितको समूहले कान्तिपुर पशुपति सेभिङको 8 अर्ब 59 करोड निक्षेप अपचलन गरेको आरोप छ। कान्तिपुरका वर्तमान अध्यक्ष हिमाल विक्रम मल्ल यसअघि नै पक्राउ परेका थिए। 2080 फागुनमा मल्ललाई प्रहरी वृत्त नयाँ बानेश्वरले पक्राउ गरेर मुद्दा चलाएको थियो। कान्तिपुर सेभिङ एन्ड क्रेडिटको सञ्चालक समितिका सञ्चालकहरू विरुद्ध अहिलेसम्म 350 वटा भन्दा धेरै बचतकर्ताले जाहेरी दिएका छन्। 61 किलो सुन तस्करी प्रकरणमा थर्कमान लामा पक्राउ। 61 किलो सुन तस्करी प्रकरणमा काभ्रेका थर्कमान लामा पक्राउ परेका छन्। तेमाल गाउँपालिका घर भएका 45 वर्षीय लामालाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले लाजिमपाटबाट पक्राउ गरेको हो। कान्छामान भनेर समेत चिनिने थर्कमान नेपाली काङ्ग्रेसमा आबद्ध छन्। पूर्व न्यायाधीश दिल्लीराज आचार्य अध्यक्ष रहेको सुन तस्करी जाँचबुझ आयोगको प्रतिवेदनका आधारमा सीआईबीले अहिले दोस्रो चरणको अनुसन्धान अघि बढाएको छ। लामाको भूमिका शङ्कास्पद देखिएपछि पक्राउ गरेर प्रहरीले अनुसन्धान अघि बढाएको सीआईबीले जानकारी दिएको छ। भोलि फेरि यही समयमा थप समाचारका साथ यहाँहरूको सामु उपस्थित हुनेछौँ। धन्यवाद।